4 अक्टोबर 2023 मा जुन टिस्टा नदीमा जुन भलबाढीले प्रकारको तपाईँको उत्पात मचायो भनौँ, धेरै तपाईँको धनजनको नोक्सानी गरेको छ है। र त्यो विभिन्न तपाईँको फेजमा हाम्रो सङ्गठनको तर्फबाट पनि जहाँ जहाँ पनि हामीले सघाउनु पर्ने त्यो हामीले सघाएका पनि छौँ। तर 9 महिना बितिसक्दाखेरि पनि जसले आफ्नो जमिन सँगसँगै घर सबै गुमाइपठाए, आज उनीहरूको घर बस्ने घर पनि छैन होइन। त्यसलाई लिएर जुन प्रकारको एउटा अन्यलता छ भनौँ, राजनैतिक एउटा किचलो जुन चाहिँ सुरु भएको छ र उनीहरूको पुनर्वासलाई लिएर दुवै राज्य अनि केन्द्र सरकारले जुन एउटा पहल गर्नुपर्ने थियो, त्यसमा एउटा अनिश्चितता देख्दाखेरि चाहिँ अहिले हालैमा एउटा राष्ट्रिय स्तरमा एउटा सङ्गठन सोसियल भन्नेले एउटा सामाजिक उत्थानको लागि, सामाजिक उत्थानको लागि एउटा काम गर्दै आइरहेको छ। उनीहरूसँग कालेबुङ कृषक कल्याण संगठन पनि जोडेको छ। र हालैको हाम्रो राष्ट्रिय तपाईँको के अरे सभामा विशेष टिस्टामा जति पनि घर, जसको पनि घर बगाएर लगेको छ, जसको पुनर्वास हुनु सकेको छैन र उनीहरूलाई एउटा घर बनाइदिनुपर्छ भन्ने एउटा प्रस्तावना हामीले राख्यौँ पनि र त्यसलाई प्रस्तावना ग्रहण पनि गऱ्यौँ र त्यसलाई विशेष एउटा घर निर्माण गरिदिने एउटा अनुदान दिने मोटामोटी सभामा पारित पनि भएको छ। र त्यसैको तहतमा चाहिँ हामीले पाँचजना एउटा सदस्यको एउटा कमिटी पनि बनाएका छौँ, ताकि हामी चाहन्छौँ कि जति पनि बेनिफिसियरीहरू हामी सेलेक्सन गर्छौँ त्यसमा पारदर्शिता होस्, कुनै प्रकारको भेदभाव नहोस् र जो साँच्ची नै तपाईँको पीडित छन् उनीहरूले चाहिँ न्याय पाउन सकुन् र उनीहरूले जुन उनीहरूले घर बनाउने एउटा जुन अनुदान छ त्यो अनुदान चाहिँ उनीहरूले पाउन सकुन् र उनीहरूको एउटा सही ढङ्गले पुनर्वास हुनुहोस् भनेर चाहिँ 5 सदस्य एउटा टोली बनाएको छ। र त्यो टोलीमा हाम्रो एकजना सिभिल इन्जिनियर पनि हुनुहुन्छ, तपाईँको मिडियाबाट पनि हुनुहुन्छ र सँगसँगै सामाजिक संस्थाबाट पनि हुनुहुन्छ र सोसियलकै वेस्ट बेङ्गलका कोअर्डिनेटर पनि हुनुहुन्छ र म आफै, हामी 5जना मिलेर र हिजो चाहिँ हामीले टिस्टा भेगको दौडा गरिवरी हामीले सर्वेक्षण गऱ्यौँ र सर्वेक्षणमा मोटामोटी 35 घर फिजिकली हामी डोर टु डोर गरेर नै हामीले हेऱ्यौँ र भिजिट पनि गऱ्यौँ र उनीहरूसँग बातचित पनि गऱ्यौँ र 34 जना भनौँ, 34 जना चाहिँ टोटली उनीहरूको घरै छैन भनौँ न, आज छैन र 34 जना नै तपाईँको ड्यामेज भएको रहेछ, 2 जनालाई हामीले भेट्नु सकेनौँ र यति चाहिँ भयो। त्यसको बादमा हामी मल्ली, तपाईँको बाङ्गे र तपाईँको रियाङ यो क्षेत्रमा पनि भिजिट गरेर हामी एउटा रिपोर्ट चाहिँ यही महिना हामी बुझाउनेछौँ दिल्लीमा र सँगसँगै यथाशीघ्र उनीहरूलाई यो अनुदान राशि उपलब्ध गराउने हाम्रो एउटा प्रयास चाहिँ रहनेछ, ताकि भविष्यमा यस प्रकारको किचलो नहोस् र एउटा कमसेकम जो पनि पीडित छ उनीहरूले सही ढङ्गले एउटा सामाजिक न्याय पनि पाउन सकोस् भन्ने हेतुमा चाहिँ कालेबुङ कृषक कल्याण संगठनले यो पहल चाहिँ अहिले सुरु गरेको छ।
यो कस्तो हुन्छ होला अनुदान, कस्तो प्रकारको, कति के हुन्छ?
अनुदानको राशि चाहिँ विशेष कमसेकम मिनिमम 2टा रुम, तपाईँको किचन, बाथरुम र टोयलेट यति चाहिँ बनियोस् भनेर लगभग 450 या 500 स्क्वायर फिटमा जो जति लागत लाग्छ त्यति दिनेमा चाहिँ सहमति भएको छ। र सँगसँगै अब जसको अब जमिन छ उनीहरूले त उनीहरूको जमिनमा बनाउँछन् है, जसको जमिन छैन र जमिन पनि हामी हेर्दैछौँ, अहिले खोज्दैछौँ र त्यो जमिन पाउन सक्यो भने त्यो जमिन सँगसँगै उनीहरूलाई त्यो घरको अनुदान राशि पनि हामी दिने हाम्रो एउटा तपाईँको हामीले त्यसरी सोचेको पनि छौँ र काम पनि गर्दैछौँ।
अच्छा, अहिले मुख्य समस्या भनेको नि अहिले जमिनै नपाइरहेको अवस्था देखिरहेको छ नि त है।
हजुर,
उनीहरूलाई तपाईँहरूको यो यसले चाहिँ कमिटीले चाहिँ सिधै घर बनाइदिने हो या घरको राशि अनुदान दिने हो राशि?
होइन, हामी एउटा अन्डरटेकिङ चाहिँ लिन्छौँ। अब राशि नै दियो भने उनीहरूले घर बनाएको चाहिँ हुनुपर्छ, होइन त्यसो भने उनीहरूमाथि हामी कानुनी कारवाही गर्छौँ है। किनभने अहिलेसम्म के छ भन्दाखेरि अनुदान आए पनि कम्ती नै आए पनि त्यो अनुदान कहीँ खर्च भइरहेको त्यो पनि बुझियो। हिजो मैले सबैसँग बात पनि गरेँ होइन, जस्तो अब 75,000 पाएँ, त्यो 75,000मा थपेर जो हामी दिन्छ थपेर एउटा राम्रो घर बनिन सक्छ नि त होइन। अब जसको जमिन छ, किनभने धेरै जसोको जमिन रहेछ, कसैको मङमाया, कसैको कहीँ न कहीँ जमिन रहेछ, उनीहरू त्यहाँ घर बनाएर सर्ने, अब टिस्टामा नबस्ने भनेर उनीहरूले भने, तर कतिजनाको जमिन छैन त उनीहरूलाई त कमसेकम घरमा त दिएर त भएन, त्यो राशि त कहीँ न कहीँ उनीहरूले फेरि पछि गएर खर्च गर्छन्। तर अब त्यो के अरे जमिनसँगै राशि दिनु सक्यो भने चाहिँ कमसेकम उनीहरू सही ढङ्गले चाहिँ उनीहरूको पुनर्वास पनि हुन्छ र उनीहरूले त्यो न्याय पनि पाउनेछ नि त।
अहिले चाहिँ यो 34 वटाको मोटामोटी प्रोसेस भयो।
34वटा चाहिँ त टिस्टाको मात्रै छ र मङ्गलबार चाहिँ सोमबार या मङ्गलबार चाहिँ हामी अब रियाङ, बाङ्गे र तपाईँको के अरे मल्ली यति तिनवटा जग्गा पनि हामी भिजिट गर्नेछौँ।
भालुखोला पनि हेर्छ, भालुखोला, मल्ली, रम्फू।
भालुखोला, त्यही त भालुखोला।
रम्फूको चाहिँ अहिले गइहालेको छ, किन रम्फू चाहिँ टोटली फरेस्ट भिलेज भएकोले गर्दाखेरि एक। अर्को कुरो चाहिँ के छ भन्दाखेरि एनएसपिसीले त्यो प्रोजेक्ट जब बनियो, प्रोजेक्ट बनिँदाखेरि धेरै क्षतिपूरण दिएको छ, त्यो लिस्ट पनि एनएसपिसीलाई मैले मागेको छु। एचआर हेडसँग मैले बात गरेर उहाँले दिने भएको छ। त्यो हेरेर अगर रम्फूमा पनि त्यसरी छोडेका छन् भने फेरि उनीहरूलाई पनि हामी समावेश गर्नेछौँ।
अच्छा, कृषक कल्याण सङ्गठनले अघिदेखि नै यस्तो कामहरू गरिरहेछ। कोही बेला बाढ पीडितहरूलाई प्रशिक्षण दिने काम, ब्याग बनाउने यस्तो कुराहरू हामी देखिरहेछौँ। सहयोग राशि नानीहरूलाई पढाउनेको सहयोग राशिहरू पनि प्रदान गरियो है, त्यो पनि देख्यौँ हामीले कृषक कल्याण सङ्गठनको पहलमा, विशेष गरी तपाईँको पहलमा। यो जुन टिस्टा बाढीलाई लिएर अहिले विभिन्न किचलो चलिरहेछ, बाढ पीडितहरूले भने जस्तो क्षतिपूर्ति पाउन सकिरहेको छैन, यसमा खोजी निन्दा के गर्यो? अब यसको निर्मूलन कसरी हुन्छ? जस्तो अहिले हेऱ्यो भने अझै पनि पानी छ, प्रत्येक वर्ष फेरि यो क्षतिपूर्तिमा नै कुदिरहनु पर्ने, भोलिको दिन टिस्टा नै वासआउट हुने अवस्था देखिरहेछ।
अब डिजास्टर म्यानेजमेन्ट चाहिँ एउटा राज्यको विषय हो र स्टेट सब्जेक्ट हो। राज्यले जसरी सिक्किमले पदक्षेप लियो त्यसरी नै राज्य पश्चिम बङ्गाल सरकारले पनि त्यो पदक्षेप लिएर केन्द्रलाई संज्ञानमा लिएर कमसेकम उनीहरूको पुनर्वास सँगसँगै टिस्टाको भविष्य पनि उनीहरूले त्यसलाई हेरेर पनि त्यसमा ठोस काम गर्नुपर्ने। टिस्टा के छ भन्दाखेरि खालि टिस्टा एउटा बजार एउटा जग्गा मात्रै होइन नि, टिस्टा एउटा भूगोल हो, एउटा सभ्यता बन्यो जसले चाहिँ कालिम्पोङ, दार्जिलिङ र सिक्किमलाई जोडेको छ नि। यो साँगो हो नि, यो हाम्रो एउटा सभ्यताको प्रतीक पनि हो नि त। त आज टिस्टामा जुन प्रकारको तपाईँको अहिले त्यो पुनर्वास पनि भइहाल्छ, घर पनि बनेला, तर टिस्टालाई बचाउने काम चाहिँ कसले गर्ने हो त्यो पनि हेर्नुपर्छ नि। किनभने जमिन के अरे नदीको जुन चाहिँ बेड छ त्यो बेड त उठेको छ, त हरेक बर्खामा हरेक ठुलो झरी आउँदाखेरि भल पहिरो आउँदाखेरि टिस्टा फेरि तपाईँको जलमग्न हुने त्यो स्थिति छ। त बिस्तारै बिस्तारै त खोदल्दै जाँदा त टिस्टाको तपाईँको भविष्य त एकदम अन्धकार देखिँदैछ नि त। त्यहाँ सही ढङ्गले प्रोटेक्सन हुनुपर्ने हो। त नदीमा त्यो ड्रेजिङ भएर कमसेकम त्यसलाई डिसिल्टिङ गराउनु पर्ने हो। त अहिले त्यो काम त भएको छैन। र अब हामीले सङ्गठनबाट चाहिँ हामीले विशेष एनएसपिसीको प्रोजेक्ट हेड र एचआरको हेडसँग बात गरिवरी मैले उहाँलाई इमेल पनि गरेको छु। र त्यो सँगसँगै हामीले प्रधानमन्त्रीलाई भनौँ न, प्रधानमन्त्रीलाई मैले पत्रचार पनि गरेको छु। त दुईवटा कुरामा, एउटा चाहिँ सम्पूर्ण सिक्किम अनि दार्जिलिङ जुन चाहिँ अब टिस्टा बेसिनको छ यसको चाहिँ एउटा तपाईँको पर्यावरणको समीक्षा पनि हुनुपर्छ र त्यही हिसाबले नीतिगत तपाईँको त्यो सुरक्षा पनि प्रदान गर्नुपर्छ भनेर चाहिँ हामीले भनेको छौँ। र सँगसँगै जुन नेसनल हाइवे 10 छ त्यसलाई पनि एउटा सही ढङ्गले चाहिँ तपाईँको एउटा हाइवे पनि भन्यो, किनभने हाइवे त पुरै डुब्दैछ नि त, पानी आज जग्गा जग्गामा असुरक्षित छ होइन र कुनै पनि समयमा तपाईँको त्यो जति पनि रोडहरू छ त्यो पानी मुनि जानु सक्छ। त त्यस्तो स्थितिमा चाहिँ के हुने हो होइन? सबसे ठुलो दुःख कसले पाउँछ? सिक्किमले पाउँछ, त्यसको बादमा चाहिँ कालिम्पोङ दार्जिलिङको जनताले पाउँछ नि। त त्यसैले गर्दाखेरि प्रधानमन्त्रीलाई हामीले पत्रचार पनि गऱ्यौँ, उहाँबाट जवाब पनि आयो। उहाँले फेरि तपाईँको इन्भाइरोमेन्ट मिनिस्ट्री र तपाईँको पर्यावरण के अरे क्लाइमेट चेन्जलाई चाहिँ उहाँले निर्देश पनि दिनुभएको छ र त्यहाँनिर हामीले फलोअप पनि गरेको छौँ। स्पेसली जुन चाहिँ इन्भाइरोमेन्टल जुन चाहिँ इम्प्याक्ट एसेसमेन्ट छ त्यसको चाहिँ हामी अब फलोअप गरिरहेको छौँ, किन त्यो चाहिँ हुनैपर्छ भनेर नै। र सँगसँगै एनएसपिसीलाई पनि हामीले जोड दिएको छौँ, कमसेकम पानीको ड्रेजिङ हुनुपर्छ। अब माथि चाहिँ के छ भने तिनवटै ड्याम तपाईँको नोक्सान नष्ट भएको छ सिक्किममा। त अहिले त्यहाँ जुन हिसाबले पहिरो जाँदैछ त्यो भल बाढी जुन चाहिँ माटो तपाईँको ढुङ्गा बलुवा जुन चाहिँ आउँदैछ त्यो आएर सोझै यहीँ नै थुप्रिँदैछ नि त। त बिस्तारै बिस्तारै पानीको जुन चाहिँ बेडको स्तर पनि बढ्दैछ र पानी माथि आउँदैछ नि त। त त्यस्तो स्थितिमा एनएसपिसीले चाँडोभन्दा चाँडो ड्रेजिङको व्यवस्था चाहिँ मिलाउनु पर्ने। किन चाहिँ एनएसपिसी चुप लाएर बसिरहेको छ यो चाहिँ मैले बुझिरहेको छुइनँ। फेरि अर्को कुरो एनएसपिसीलाई चाप दिनुपर्ने तपाईँको केन्द्रमा केन्द्र सरकारको प्रतिनिधि हाम्रो के अरे श्रीमान राजु विष्ट पनि हुनुहुन्छ होइन। अब यो एउटा सानो एउटा डेभलपमेन्टको व्यवस्था छ, जिटिए छ, ऊ पनि त्यतापट्टि बोलेको छैन होइन। र सँगसँगै राज्य सरकारले त लिनुपर्ने, किन के अरे बिजुलीको सबसे ठुलो तपाईँको जुन चाहिँ ट्याक्स त्यो त राज्यले पाइरहेको छ नि त। फेरि राज्यले किन पदक्षेप लिएको छैन? यहाँनिर त के छ भन्दाखेरि बाटो बनाउने के बनाउने भनेर खालि कन्ट्र्याक्टर फिट गर्ने काम मात्रै भइरहेको छ। तर टिस्टाको सही के अरे हिसाबले सुरक्षा गर्नुपर्ने त्यो दिशामा त कुनै पनि काम भएको छैन, पहल पनि भएको छैन र कुराको उठान पनि भएको छैन नि त। यो बडा मतलब दुःख लाग्दो कुरा छ क्या। र हामीले सङ्गठन एउटा सामाजिक संस्था भएको नाताले पनि कमसेकम हामीले केन्द्र राज्य सबैको ध्यान आकर्षण गराउने, त्यतापट्टि काम गराउने एउटा प्रचेष्टा चाहिँ हामीले सुरु गरेको छौँ।
यो के अरे डिजास्टर घोषणा नहुनु, समय जहाँ सिक्किमबाट सुरु भएर आयो सिक्किममा चाहिँ हुनु, यहाँ नहुनुमा कृषक कल्याण सङ्गठनले कसरी हेर्छ यसलाई?
त्यही नहुँदाखेरि त्यही अन्यलताले त हामीले प्रधानमन्त्रीलाई चिठी गर्नु लेख्नु बाध्य भयो। किन चाहिँ अब भेदभाव हुँदैछ होइन? नदी त त्यही हो, नदीमा बस्ने मान्छे सबै नै उतापट्टि सिक्किममा बसोस् या बङ्गालमा बसोस् भारतकै नागरिक हो नि त।
फेरि अर्को कुरो, जुन बिजुली जेनेरेट हुँदैछ या त जति पनि यहाँबाट तपाईँको के अरे ट्याक्स जाँदैछ, त्यो त यस्तो के अरे जिएसटीको रूपमा केन्द्रले पनि लाँदैछ, राज्यले पनि लाँदैछ। त्यो त दुईजनाको नै दायित्व हो नि, कमसेकम ठिकसँगले यहाँको समस्याको समाधान गर्ने। यहाँनिर राजनीति नगरिकन कमसेकम माथिल्लो लेभलमा गएर सोचेर चाहिँ उनीहरूले समस्याको समाधान गर्नुपर्ने हो नि। यहाँ तपाईँको बीजेपी, यहाँनिर तृणमूल भन्ने कुरै नै छैन नि। के अरे आपदा त आपदा नै हो नि त, होइन? आपदा त पार्टीदेखि माथि सोच राखेर चाहिँ काम गर्नुपर्ने नि, त्यो चाहिँ भइरहेको छैन। यो चाहिँ दुःख लाग्दो स्थिति छ यहाँको।
के तपाईँ जीएनएम अथवा बीएससी नर्सिङ गर्ने सोच्नुहुँदैछ? त्यसो भए चम्पासरी सिसाबारी स्थित अदान इन्स्टिट्युट अफ नर्सिङ एन्ड साइन्समा आउनुहोस्, जहाँ तपाईँले 3 वर्षमा जीएनएम र 4 वर्षमा 100% प्लेसमेन्टको साथमा बीएससी नर्सिङ गर्न सक्नुहुनेछ। डब्लुबिएनसी र डब्लुबियुएचएसद्वारा मान्यता प्राप्त अदान इन्स्टिट्युटले उत्कृष्ट सुविधा र स्रोतहरू प्रदान गर्दैछ, जस्तै bank loan, easy installment, scholarship इत्यादि। टाढाबाट आउनुहुँदैछ भने पनि चिन्ता नलिनुहोस्, यहाँ तपाईँले हस्टेल फेसिलिटिज पनि पाउन सक्नुहुनेछ। एडमिसनको निमित्त सम्पर्क गर्नुहोस् 8016235569।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
Can you believe this? के तपाईँलाई थाहा छ?
सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली। Contact number 9933990001।